नमस्कार, कोरोना अपडेटमा स्वागत छ। कोरोना भाइरस अर्थात् कोभिड-19 ले मानव सभ्यतालाई चुनौती दिइरहेको छ। सन् 2019 डिसेम्बर अन्त्यतिर चीनको वुहानबाट सुरु भएको यो भाइरसले विश्वमा दिनानुदिन महामारी फैलाइरहेको छ। हामीले कोरोना अपडेटमा कोरोना महामारीको पछिल्ला विश्व तथ्याङ्कहरू, यसको असर, नेपालमा संक्रमणको अवस्था तथा नेपालका तर्फबाट यसको नियन्त्रणमा भएका प्रयासहरू, त्यसमा देखिएका कमी कमजोरीहरू सहितको विश्लेषणात्मक कार्यक्रमहरू प्रस्तुत गर्दै आएका छौँ। पछिल्ला केही दिनमा नेपालमा कोरोना संक्रमितको संख्या निरन्तर बढ्न थालेको छ। हाल नेपालमा 45 जना संक्रमित भएको तथ्याङ्क छ, जसमा हालसम्म उदयपुरमा मात्रै 27 जना संक्रमित भेटिएका छन्। त्यस्तै काठमाडौँमा 5 जना, कैलालीमा 4 जना, पर्सामा 3 जना, बागलुङ र चितवनमा 2-2 जना, त्यस्तै कञ्चनपुर र रौतहटमा 1-1 जना संक्रमित रहेका छन्। जसमध्ये काठमाडौँका 3 जना, कैलालीका 2 जना तथा बागलुङ र कञ्चनपुरका 1-1 जना गरी कुल 7 जना यसबाट निको पनि भइसकेका छन् भने 38 जना उपचाररत छन्। हालसम्म नेपालमा कोरोना संक्रमणबाट कसैको ज्यान गएको छैन, यो खुसीको कुरा हो। पछिल्लो समय यसको संक्रमण बढ्न थालेपछि आम जनतामा यसको त्रास पनि बढिरहेको छ। सन् 2019 डिसेम्बर अन्त्यतिर चीनको वुहानबाट यो भाइरस सुरु भएको थियो। यो भाइरसले पछिल्लो समयमा विश्वभर महामारी फैलाइरहेको छ र यसको असर दिनानुदिन बढिरहेको छ। विश्वका अरबौं मानिसहरू आफ्ना घरमा बन्द भएका छन्। हिजोको दिनमा आम रूपमा गरिने, हिजोको दिनमा आम रूपमा हामीले गर्दै आएका सबैजसो क्षेत्रका कार्यहरू बन्द छन्। कोरोनाको महामारीसँगै विश्वभरका मानिसहरूका दैनिक व्यवहारहरू पनि पूर्णतया फेरिएका छन्। विगतमा सामान्य रूपमा गर्दै आएका कुराहरू आज खतरापूर्ण बनेका छन्। कोरोना महामारीले विश्व अर्थतन्त्रमा ल्याउने असर यो महामारी नियन्त्रण भइसकेपछि पनि निकै लामो समयसम्म रहने अनुमानहरू भइरहेका छन्। यस्तो अवस्थामा हामीले हिजोका दिनमा गर्दै आएको खर्चको अनुपातलाई निकै घटाउनु जरुरी हुन्छ। हामीले सबैले आर्थिक खर्चको व्यवहारलाई विगतको तुलनामा मितव्ययी ढङ्गले अगाडि बढाउनु पर्ने हुन्छ। यसलाई अत्यावश्यक कार्यका लागि मात्र खर्च गर्नु जरुरी हुन्छ। त्यस्तै जुन रूपमा सकिन्छ, जुन आयाममा सकिन्छ, त्यही आयाममा उत्पादनमा जोडिनु जरुरी हुन्छ। हामीले भन्दै आएका छौँ, विशेष गरी कृषि उत्पादनसँग जोडिनुपर्ने आवश्यकता सबैभन्दा महत्त्वपूर्ण रहेको छ। नेपालमा अधिकांश खाद्यान्न, तरकारी, फलफुल लगायतका अत्यावश्यक सामग्रीहरू भारतबाट आउने गरेको हामी सबैलाई थाहा छ। पछिल्लो समयमा भारतमा पनि कोरोनाको असर दिनानुदिन बढिरहेको छ। यस्तोमा भारतको कृषि उत्पादनमा पनि ठूलो असर परिरहेको छ। यदि यो महामारीले भारतको कृषि उत्पादन आफ्नै देशमा मात्र सीमित गर्ने अवस्था पुग्ने हो भने, त्यो अवस्थामा भारतको कृषि पुग्यो र भारतले निर्यात गर्न नसक्ने अवस्थामा पुग्यो भने नेपालमा त्यसको असर प्रत्यक्ष रूपमा पर्छ नै। तर यदि हामी अहिलेबाटै गम्भीर तरिकाले लाग्न सक्यौँ भने आफ्नै उत्पादनले सम्पन्न हुने बाटाहरू पनि प्रशस्त छन्। हाम्रो माटो उर्वर छ। हामीले कृषि उत्पादन हिजोका दिनमा पनि निर्यात गर्दै आएको हो। त्यसकारण नेपाललाई आत्मनिर्भर बनाउन कृषिले बडो महत्त्वपूर्ण भूमिका खेल्छ र कृषिको सम्भावना निकै ठूलो रहेको छ नेपालमा। हालसम्म नेपालमा कोरोनाको असर त्यति विघ्न छैन। यसबाट बच्ने सावधानीसहित उत्पादन कार्यमा जोडिनु अत्यावश्यक रहेको छ। कृषि उत्पादनसँगै सम्बन्धित भएर रूपन्देहीको देवदह नगरपालिकामा भएका विभिन्न कृषिका प्रयासहरू अन्तर्गतको एउटा कार्य आज हामीले कार्यक्रममा प्रस्तुत गर्दैछौँ। रूपन्देहीको देवदह नगरपालिका विशेष गरी ऐतिहासिक तथा पुरातात्विक क्षेत्र हो। यहाँ पर्यटन व्यवसायको निकै ठूलो सम्भावना रहेको छ। त्यस्तै देवदह नगरपालिका कृषि तथा दुग्ध उत्पादनको हिसाबले पनि निकै सम्भावित क्षेत्र हो। नगरपालिकाका विभिन्न ठाउँमा तरकारी खेती, अन्य खेतीहरू लगायत पशुपालनका विभिन्न कार्यहरू हुँदै आइरहेका छन्। नगरपालिकाले विशेष गरी क्षेत्रगत सम्भावनाको आधारमा विभिन्न ठाउँलाई विशेष पकेट क्षेत्रको रूपमा घोषणा गरी कार्य गरिरहेको छ। आजको अङ्कमा हामीले नगरपालिकाको अनुदानमा देवदह नगरपालिकाको वडा नम्बर 5 मा रहेको कोलुवा कृषि सहकारीले सहकारीभित्रका 33 जना कृषकहरूको संलग्नतामा 18 बिघा क्षेत्रमा मकै खेती गरिरहेको छ। खास गरी कोलुवालाई मकै पकेट क्षेत्र घोषणा गरी त्यसको परीक्षण स्वरूप यो अनुदान कार्यक्रम सञ्चालन भएको छ। अनुदानमा बिउ बिजन, कृषि सामग्री, तालिम, प्राविधिक सहयोग लगायतका विभिन्न क्षेत्रहरू विभिन्न अनुपातमा समेटिएका छन्। अन्यत्र पनि कृषकका समूह बनाई विशेष रूपमा देवदहलाई कृषि उत्पादनमा जोड्ने योजना रहेको नगरपालिकाका प्रमुख हिराबहादुर खत्रीले हामीलाई बताउनु भएको छ।
खास गरी यो देवदह नगरपालिकाले अहिले विभिन्न सेक्टरमा पकेट क्षेत्रहरू निर्धारण गरिरहेको छ। चाहिँ अन्नबाली जस्तै धानको पकेट क्षेत्र, गहुँको पकेट क्षेत्र, मत्स्य पालनको पकेट क्षेत्र, तरकारी पकेट क्षेत्रहरू निर्धारण गरेर अगाडि बढिरहेको छ। सोही सन्दर्भमा देवदह नगरपालिका वार्ड नम्बर 5 मा रहेको कलुवा कृषि समूहलाई चाहिँ नि यो अहिले मकै पकेटको रूपमा चाहिँ नि हामीले घोषणा गरेर एउटा कार्यक्रम हामीले प्रदान गरेका थियौँ, जसमा बिउ बिजन, सिँचाइ र केही यान्त्रिकरण र प्राविधिक सहयोग गरेर उहाँहरूलाई चाहिँ नि अहिले यो कृषि समूहमा आबद्ध भएकाले सबैले मकै लगाउने उहाँहरू निर्णय गर्नुभयो र हामीले त्यही अनुसार कार्यक्रम अगाडि बढाएका थियौँ। र समूहमा मिलेर काम गर्दाखेरि त्यसको परिणाम कस्तो आउँछ भन्ने कुरा यसबाट चाहिँ हामीले देखाउन सकिन्छ। हामीले अन्य क्षेत्रमा पनि समूहमा आधारित कामहरूलाई अगाडि बढाउँ, जसका कारणले स्थानीय सरकारले दिन सक्ने अनुदान सही ठाउँमा जान्छ र त्यसले सही प्रतिफल दिन्छ भन्ने एउटा नमुनाको रूपमा यो देखिनेछ। र यसले सफलता प्राप्त गरिसकेपछि यो उत्पादनको अहिले तयारीमा छ, अब चाहिँ यसको उसले उत्पादन दिने अवस्थामा छ, फेरि हामी लकडाउनमा छौँ, पुरै चाहिँ बन्दाबन्दीमा छौँ। तथापि यसको उत्पादनलाई अब कसरी बजारीकरण गर्ने, यहाँ भएको उत्पादनलाई चाहिँ सिधै हरियो मकैको घोँगा बेच्न सम्भव भएन भने अब यसलाई साइजमा लान सकिन्छ कि, अथवा यसमा भएको उत्पादनलाई चाहिँ दाना उत्पादन गर्ने ठुला उद्योगहरूमा दिन सकिन्छ कि, अथवा खाद्यान्नको रूपमा यसमा प्रयोग गर्ने उद्योगहरूमा दिन सकिन्छ भन्ने सन्दर्भमा पनि अब हामीहरूले फेरि थप काम गर्नुपर्नेछ। तथापि अहिले हामीले यो एउटा ट्रायलको रूपमा, मोडलको रूपमा गरेको कामको नतिजा सही आयो भने अन्य वडामा रहेका अथवा यही वडामा रहेका अन्य किसानहरू पनि समूहमा काम गर्न आकर्षित हुनुहुनेछ र त्यसले सही प्रतिफल दिन्छ भन्ने हामीलाई विश्वास छ।
विक्रमसम्म 2071 सालमा स्थापना भएको कोलुवा कृषि सहकारी संस्थाले यस अगाडि पनि व्यावसायिक रूपमा विभिन्न बेमौसमी तरकारी खेती गर्ने, विभिन्न तरकारीका बिरुवाहरू उत्पादन तथा बिक्री गर्ने गर्दै आइरहेको छ। विशेष गरी त्यस क्षेत्रलाई मकै पकेट क्षेत्रको घोषणा गरी अनुदानका कार्यक्रम आएसँगै सहकारीका 33 जना कृषकहरूको सहभागितामा मकै खेती गरिएको छ। यसको 2-3 लट उत्पादन सम्पन्न भइसकेको जानकारी गराउँदै सहकारीका अध्यक्ष तथा मकै पकेट क्षेत्र कलुवाका संयोजक चक्रपाणी नेउपानेले हाल मकै हरियो घोङ्गा मात्र बिक्री भएको, तर भोलि उत्पादन बढाउँदा बजार व्यवस्थापनमा समस्या रहेकाले सम्बन्धित क्षेत्रले त्यसतर्फ ध्यान दिनु जरुरी रहेको हामीलाई बताउनु भएको छ।
हामीले विभिन्न खेती गर्दै लगाउँदै आइरहेका छौँ। जस्तै हामीले बेमौसमी तरकारी खेती, बेमौसमी तरकारी खेतीका बिरुवा उत्पादन गर्दै आइरहेका थियौँ र अहिले हामीले 71 सालदेखि नै देवदहमा रूपन्देहीमै पहिलोपटक बेमौसमी मकै खेती भित्र्याएको हाम्रो सहकारी हो र अहिले देवदह नगरपालिकाले यस क्षेत्रलाई मकै पकेट क्षेत्र भनेर चाहिँ बजेट छुट्याएको छ र घोषणा पनि गरिसकेको छ। हामीले अहिले यति बेला देवदह नगरपालिकाको 4,50,000 र हामी किसानको गरी 9 लाखको बजेटबाट हामी चाहिँ मकै पकेट क्षेत्रमा काम गरिराखेका छौँ र हामीले अहिले हाल 20 बिघामा लगाउने योजना भए तापनि 18 बिघामा हामीले मकै लगाएका छौँ। यो 20 बिघामध्ये 18 बिघामा लगाउनुको कारण हामीले पछिल्लो गहुँ बालीपछि लगाउने मकैको लकडाउनको असरले गर्दा हामीले मकै खरिद गरेर पनि ल्याउने समस्याले गर्दा यो 2 बिघा हाम्रो खेत बाँझो छ र अरू चाहिँ हामीले एकैचोटि एउटै लटमा नभएर हामीले लट लटमा मकै चाहिँ उत्पादन गर्छौँ र बिक्री गर्छौँ र प्राय हामी चाहिँ हरियो घोँगा बिक्री गर्छौँ। पहिलो र दोस्रो लटको मकै किसानहरूले हामीले बेचिसकेका छौँ। तेस्रो लट बिक्रीको लागि तयार छ र चौथो लट चाहिँ हाम्रो 3 पाते भइराखेको छ। यो चाहिँ हाम्रो एकैचोटि नलाउनुको कारण के हो भने हामी चाहिँ उत्पादन बढी लिनलाई र यहाँ एकैचोटि मकै उत्पादन भयो भने त्यसको चाहिँ हरियो घोँगा चाहिँ बेच्नलाई समस्या पर्ने हुँदा हामी किसान आफै मिलेर लट लटमा चाहिँ लगाउने गरेका छौँ र यो चाहिँ देवदह नगरपालिकाबाट छुट्याइएको बजेट मध्येबाट साना सिँचाइमा 85%, कृषि औजारमा 50%, बिउमा 50% र तालिम र विषादीमा चाहिँ निःशुल्क उपलब्ध गराइदिएको छ। र हामीले अहिलेसम्म हरियो घोँगा बेचे तापनि हामी चाहिँ ठुलो परिणाममा यो मकै उत्पादन गर्दा हरियो घोँगा मात्रै सम्भव नभई हामीले यसलाई दाना र खाद्यान्नको रूपमा पनि हामी यसलाई चाहिँ परिमार्जन गरेर लैजाने सोचमा छौँ। यदि राज्यले हामीलाई दानाको लागि र खाद्यान्नको बजारको व्यवस्था गरिदियो भने हामीसँग भएको 20 बिघा होइन, हामीसँग खेतीयोग्य जमिन हाम्रै माताहातमा रहेर 30 बिघा को रेकर्ड छ। यो 30 बिघामा हामी पुरै मकै खेती नै गर्नको लागि हामी तयार छौँ। त्यसैले राज्यले हामीलाई बजारको व्यवस्था गरियोस्। दानाको मेन चाहिँ दाना भयो भने हाम्रो बेमौसमी पहिलो, दोस्रो, तेस्रो लट चाहिँ घोगामा जान्छ। तर हाम्रो जुन मौसमी मकै हो, जुन जति बेला धेरै मकै उत्पादन हुन्छ त्यति बेलाको हामीले चाहिँ त्यसको सही मूल्य, सही बजार भेटेका छैनौँ। त्यसको लागि हामीलाई असाध्यै जरुरी भनेको आवश्यक किसानहरूलाई भनेको चाहिँ दाना बनाउनु अथवा यो चाहिँ खाद्यान्नमा चाहिँ बजार गर्न सकियो भने हामी अझै हाम्रो आत्मबल बढ्थ्यो, हामी किसानले अझै उत्पादनमा जोड दिने थियौँ।
सृष्टिका हरेक प्राणीको आहारको स्रोत माटोकै उत्पादन हो। यदि कृषि उत्पादन घट्ने हो भने पृथ्वीमा रहेको विशेष गरी मानव अस्तित्व नै सङ्कटमा पर्दछ। नेपाल कृषि प्रधान मुलुक हो भनेर भन्न थालिएको धेरै भयो। यसरी भन्दै आए पनि विशेष गरी विद्यालय शिक्षामा कृषिलाई अनिवार्य रूपमा समेट्न सकिएको छैन। नेपालको अधिकांश कृषि परम्परागत तथा निर्वाहमुखी रूपमै सञ्चालित छ, जसका कारणले कृषिमा पछिल्लो पुस्ताको आकर्षण घट्दै गइरहेको छ। फलस्वरूप केही दशक अगाडिसम्म विभिन्न देशमा विभिन्न खाले खाद्यान्नहरू निर्यात गर्ने मुलुक अहिले कृषिमा पूर्ण आत्मनिर्भर पनि हुन नसकेको अवस्था छ। विशेष गरी कृषिमा आधुनिकीकरण गर्दै नयाँ पुस्तालाई पनि यसमा आकर्षित गर्ने विभिन्न कार्यक्रमहरू ल्याउनु जरुरी रहेको छ। यसले एकातर्फ बेरोजगारी, वैदेशिक रोजगारीको एउटा समस्यालाई अन्त्य गर्छ भने अर्कोतर्फ सँगसँगै मुलुकलाई सम्पन्न बनाउने दिशामा पनि लैजान्छ। हाल देशका तिनै तहका सरकारले कृषिमा चालिरहेका विभिन्न कदमहरू, योजनाहरू निकै महत्त्वपूर्ण रहेका छन्, तर त्यसको प्रभावकारी कार्यान्वयन हुन भने अझै पनि सकेको छैन। विभिन्न समयमा आउने आपतका बेलामा देशमा रहेका हरेक तहका नेता, कार्यकर्ता, बुद्धिजीवी, नागरिक स्तरहरूबाट पनि कृषिको महत्त्वबारे बडो महत्त्वपूर्ण रूपमा सुन्न पाइन्छ। तर जब आपत सकिन्छ फेरि भागदौड सुरु हुन्छ, फेरि उस्तै दैनिकी सुरु हुन्छ र कृषिको कार्य उस्तै रूपमा लथालिङ्ग अवस्थामा रहन्छ। यसतर्फ कसैको ध्यान हुँदैन। विशेष गरी नयाँ पुस्ताले विकासको भागदौडमा दौडिरहँदा कृषिलाई आफ्नो जीवनको एउटा बाटो बनाउन, आफ्नो जीवनयापनको बाटो बनाउन सक्ने अवस्था देशमा अझै आएको छैन। संसारमा चलिरहेको कोरोना महामारी जति भयानक छ, जति खतरनाक छ, त्योभन्दा बढी, त्योभन्दा निकै उच्च स्तरको भयानक तथा खतरनाक अवस्था भोकको हुन्छ। यदि संसारमा कृषि उत्पादन घट्दै जाने र भोकमरीको अवस्था आउने हो भने त्यो अवस्थाले अहिलेको कोरोनाको महामारी भन्दा पनि ठुलो महामारी निम्त्याउँछ। त्यसैले जीवनको रक्षा गर्दै देशलाई समृद्ध बनाउने यात्रामा नेपालको सन्दर्भमा कृषि बडो महत्त्वपूर्ण रहेको छ। कृषिसँगै जोडेर गर्न मिल्ने पशुपालन तथा दुग्ध उत्पादनका विभिन्न प्रयासहरू पनि विभिन्न क्षेत्रहरूमा भइरहेका छन् र देवदह नगरपालिकामा पनि त्यसका विभिन्न कामहरू भइरहेका छन्। त्यसबारेमा हामी आगामी अङ्कहरूमा पनि जोडिँदै जानेछौँ। कोरोना महामारी भन्दा अगाडि मान्छेको विकासको यात्रा जुन आम रूपमा चलिरहेको थियो, त्यो यात्रा अहिले ठप्प भएको छ। विकास, प्रगति लगायतका शब्दहरूका नाममा हुने भागदौड, सवारी साधनको प्रयोग, कल कारखानाहरूको निरन्तर वातावरणमा फैलाइरहेको प्रदूषणको अवस्था, त्यो सबै रोकिएको छ। केही हदसम्म मात्र भन्दा पनि निकै हदसम्म रोकिएको छ। कोरोना मानव सभ्यतामा निकै ठुलो समस्या बनेर आएको छ, यसमा दुई मत छैन। तर कोरोनाको कारणले पृथ्वीको प्रकृति नवीकरण हुन पाएको छ। मान्छेले बेहिसाब रूपमा दोहन गर्दै आएको प्रकृति यति बेला निकै हदसम्म स्वच्छ हुने मौका पाएको छ। प्रकृतिको संरक्षणका लागि मात्रै भए पनि वार्षिक रूपमा केही दिन मानवले आम दैनिकीलाई लकडाउनमा लैजानुपर्ने, लकडाउनको अवस्थामा लैजानुपर्ने आवश्यकता पो हो कि भन्ने एउटा सोच पनि विकास भएको छ। पृथ्वीको प्रकृति विनाश भयो भने यहाँ रहेको मानव लगायत समग्र जीव अस्तित्व खतरामा मात्र पर्दैन, यसले यो अस्तित्वलाई समाप्त गर्ने अवस्थामा पुर्याउँछ। तसर्थ विज्ञान प्रविधिको भीमकाय विकास र प्रगतिको भागदौडमा प्रकृतिलाई बिर्सनु पक्कै पनि हुँदैन। हामी सबैले त्यसतर्फ ध्यान दिनु जरुरी छ। यो कार्यक्रम तयार पार्दासम्म विश्वभर 26,45,000को हाराहारीमा सङ्क्रमित पुगिसकेका छन् र 1,85,000 भन्दा बढीको मृत्यु भइसकेको छ भने 7,23,000 भन्दा बढी मानिसहरू यो सङ्क्रमणबाट निको पनि भएका छन्। हामीले हरेक अङ्कमा भनिरहेका छौँ, यो महत्त्वपूर्ण तथ्याङ्क हो।
जुन यो सङ्क्रमणबाट निको भएका मान्छेहरू छन्, यो तथ्याङ्क निकै महत्त्वपूर्ण तथ्याङ्क हो। यसको सङ्क्रमणको भए भन्दा पनि यो सङ्क्रमणबाट मुक्ति पाउनेको सङ्ख्या पनि बढिरहेको छ, त्यो बडो महत्त्वपूर्ण हो। त्यस्तै संसारको शक्तिशाली मानिने राष्ट्र अमेरिकामा मात्रै हालसम्म कोरोनाको सङ्क्रमणबाट 8,50,000 भन्दा बढी मानिसहरू सङ्क्रमित छन्। अमेरिका हालसम्म सङ्क्रमित हुने र मृत्यु हुनेहरूको सङ्ख्यामा उच्च सूचीमा रहेको छ। यसको तथ्याङ्क संसारका सबै देशहरूभन्दा माथि रहेको छ। 8,50,000 भन्दा बढी मानिसहरू हालसम्म सङ्क्रमित भइसकेका छन्। कोरोनाबाट हालसम्म मर्नेहरूको तथ्याङ्क 48,000को हाराहारीमा पुगेको छ भने अमेरिकामा हालसम्म लगभग 85,000 मानिसहरू यसबाट निको पनि भएका छन्। त्यस्तै हाम्रो छिमेकी मुलुक भारतमा 21,800 भन्दा बढी सङ्क्रमित पुगिसकेका छन्। 680 भन्दा बढीको मृत्यु भएको छ भने 4,300 भन्दा बढी यसबाट निको पनि भएका छन्। कोरोनाको महामारीसँग लड्नको लागि संसारभर आपतकालीन कोषहरू निर्माण भइरहेका छन्। यसबारेमा हामीले भनि नै रहेका छौँ। नेपालमा पनि विभिन्न तहमा कोषहरू निर्माण भएका छन्। देवदह नगरपालिकाले पनि 1 करोड रुपियाँको आपतकालीन कोष निर्माण गरिसकेको छ। यदि तपाईँ पनि यो कोषमा सहयोग गर्न चाहनुहुन्छ भने तपाईँको टिभी स्क्रिनमा देखाइएको बैङ्क खातामा सहयोग रकम प्रदान गर्न सक्नुहुन्छ, जसको लागि एनआइसी एसिया बैङ्कको देवदह नगरपालिका कार्यालयसँगै रहेको शाखाको खाता नम्बर 015 CA 50512766003 मा देवदह नगरपालिका नगर कार्यपालिकाको कार्यालय विपद व्यवस्थापन कोषको नाममा रकम जम्मा गर्न सक्नुहुन्छ। नगरपालिकाले कोरोना सङ्क्रमणको जोखिमलाई मध्यनजर गर्दै भारतीय तरकारीहरू प्रतिबन्ध गरेको छ। त्यस्तै प्रदेश नम्बर 5 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले सञ्चालन गरेको कृषि एम्बुलेन्स देवदहमा पनि सञ्चालित भएको छ। देवदहका विभिन्न ठाउँबाट उत्पादित तरकारीहरू देवदहकै बजारमा बिक्री वितरण पनि भइरहेको छ। त्यस्तै नगरपालिकाले पहिलो चरणमा 2702 घर परिवारलाई राहत वितरण गरेको छ। दोस्रो चरणमा करिब 4600 घर परिवारलाई राहत वितरण गरिएको छ। लकडाउनको अवस्थामा दैनिक काम गर्ने मजदुरहरू तथा विपन्न वर्गका मानिसहरू र देवदह नगरपालिकाभित्र बस्ने वा कामको सिलसिलामा यहाँ बस्ने कसैलाई पनि कसैको घरमा पनि चुलो नबल्ने र खान नपाउने स्थिति उत्पन्न नहोस् भनेर नगरपालिकाले यो कार्य अगाडि बढाएको नगरपालिकाका प्रमुख हिराबहादुर खत्रीले हामीलाई जानकारी गराउनु भएको छ। त्यस्तै देवदह नगरपालिकाले देवदह नगरपालिका वडा नम्बर 7 मा अवस्थित देवदह आदर्श बहुमुखी क्याम्पसमा सञ्चालन गरेको 25 शैय्याको अस्थायी कोरोना क्वारेन्टाइन केन्द्रमा 9 जनालाई राखिएको थियो, जसमध्ये एकजनाको अवधि पुरा भएर परीक्षण गर्दा सङ्क्रमण नभएको भेटिएपछि घर पठाइएको छ भने हाल 8 जना क्वारेन्टाइनमा रहेका छन्। तिनमा हालसम्म कोरोनाको कुनै लक्षण नदेखिएको देवदह नगरपालिकाका जनस्वास्थ्य अधिकृत काशीनाथ बन्जाडेले हामीलाई जानकारी गराउनु भएको छ। यदि तपाईँको गाउँठाउँमा पनि कोही हालसालै भारत तथा अन्य ठाउँबाट आएका व्यक्तिहरू छन् भने 1660 71 52 003 यो टोल फ्री नम्बर हो। यो नम्बरमा फोन गर्दा कुनै शुल्क लाग्दैन। यसमा फोन गरेर त्यस क्वारेन्टाइनसम्म ती व्यक्तिहरूलाई पुर्याउने व्यवस्थापन तपाईँले गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। अझै पनि विश्वका अन्य देशहरूको तुलनामा, विश्वभरका धेरै देशहरूको तुलनामा नेपाल कोरोना सङ्क्रमणको अति सामान्य अवस्थामा छ। तर पछिल्ला केही दिन यता देखिएका सङ्क्रमणहरूले गर्दा अझै सावधानी अपनाउनु पर्ने जरुरी देखिएको छ। हामीले पूर्ण सावधानी अपनाउन नसक्ने हो भने हामी पनि ती देशहरू जस्तै सङ्क्रमणको शिकार हुन सक्ने अवस्था नआउला भन्न सकिन्न। हामी कोरोना अपडेटको आजको अङ्कको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा हामी फेरि पनि अनुरोध गर्छौँ, फेरि पनि दोहोऱ्याउँछौँ, घरमै बस्नुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्। हालको लागि कोरोना अर्थात् कोभिड-19 सँगको लडाइँमा हामीले प्रयोग गर्न सक्ने हतियार औषधि जे भने पनि यही नै हो। हामीले यसको पालना गरेनौँ भने हाम्रो अवस्था पनि संसारका भीमकाय विकास गरिरहेका देशहरूको जस्तै नहोला भन्न सकिन्न। यदि सङ्क्रमण बढ्यो भने ती देशहरूमा त सम्भव भएको छैन यसलाई रोक्न भने हाम्रो देशको त अझै हालत के हुन्छ त्यो हामी अनुमान लगाउन सक्छौँ। त्यसैले पनि हामी बारम्बार अनुरोध गर्दछौँ, लकडाउनको पूर्ण पालना गरौँ, सामाजिक दूरी कायम गरौँ, अत्यावश्यक काममा निस्कँदा पनि यसबाट बच्नको लागि विशेष सावधानी अपनाउँ। कोरोना अपडेटको अर्को अङ्कसम्मका लागि म सुशील सापकोटा लगायत कोरोना अपडेट टिम आज्ञा चाहन्छ। देवदह टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।